राजनीतिमा नि कहिलेकाहीँ यस्ता चाल चल्नुपर्छ जसले पुरै खेल नै पल्टाइदिन्छ। आज हामी त्यस्तै एउटा ठूलो राजनीतिक जुवाको कुरा गर्दैछौँ, गगन थापा। सोच्नुहोस् त, आफ्नो किल्ला जस्तै बलियो क्षेत्र, जित्ने पक्का भएको सिट, त्यो सब छोडेर किन हाम फाले एउटा अनिश्चित रणभूमिमा? ल आउनुहोस्, यो रहस्यको पर्दा आज हामी खोलौँ। एकछिनलाई कल्पना गर्नुहोस् न, एउटा नेता जसको जित लगभग पक्का छ, उसले किन यस्तो ठूलो रिस्क लेला? यो कुनै सामान्य चुनावको कुरा मात्रै होइन है, यो त एउटा भनौँ न एकदमै ठूलो राजनीतिक कथाको पहिलो च्याप्टर हो। यो भनाइ सुन्नुहोस् त, यसले नै उनको राजनीतिक चरित्र देखाउँछ के उनी लाइनमा बस्ने खालका नेता नै होइनन्। उनी त बरु पुरानो शक्तिलाई सिधै चुनौती दिने, आगोसँग खेल्न तयार हुने मान्छे हुन्। र यही सोचले गर्दा त यो पुरै खेल झनै रमाइलो भएको छ।
यहाँ हेर्नुहोस् त स्क्रिनमा कति फरक छ। एकातिर काठमाडौँ 4, उनको आफ्नो किल्ला, जहाँ उनको नाम नै काफी थियो जित्नलाई। अनि अर्कोतिर सर्लाही 4, यो त रणभूमि जस्तै हो, जहाँको राजनीति एकदमै जटिल छ, सामाजिक समीकरणहरू छन् र त्यहाँ पहिलेदेखि नै एउटा शक्तिशाली खेलाडी मैदानमा छ।
अब आजको हाम्रो सबैभन्दा ठूलो प्रश्न नै यही हो, आखिर कोही किन आफ्नो किल्ला छोडेर रणभूमि रोज्छ त? यो निर्णयको पछाडि कस्ता कस्ता मास्टर प्लान लुकेका होलान्? यो यस्तो जुवा हो जसको नतिजाले नेपालको राजनीतिमा ठूलै असर पार्न सक्छ।
ल अब सुरु गरौँ पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कारणबाट। यो कदम उनको काठमाडौँको नेता भन्ने लेबल हटाएर देशको नेता बन्ने एउटा ठूलो महत्त्वाकांक्षाको पहिलो खुड्किलो हो।
यो कुनै रहरले चालेको कदम होइन। राजनीतिमा एउटा भनाइ छ, हाई रिस्क हाई रिवार्ड रणनीति। मतलब जति ठूलो जोखिम जित्यो भने फाइदा पनि त्यति नै ठूलो। यसबाट उनको लक्ष्य एकदमै क्लियर देखिन्छ। उनी के भन्न खोज्दैछन् भने, म काठमाडौँको मात्र नेता होइन, मलाई देशको जुनसुकै कुनामा पठाए पनि, जस्तोसुकै चुनौती दिए पनि म जितेर देखाउन सक्छु। राष्ट्रिय नेता बन्ने कुरा त छँदैछ। अब आउँछ दोस्रो कारण, जुन अझै गहिरो छ। उनले सर्लाही रोज्नुको पछाडि नि पहाड र मधेसलाई जोड्ने एउटा एकदमै शक्तिशाली सांकेतिक सन्देश लुकेको छ। राजनीतिमा यसलाई सिम्बोलिक पोलिटिक्स भनिन्छ। मतलब चुनाव कहाँबाट लड्ने भन्ने कुराले नै धेरै ठूलो अर्थ राख्छ। कहिलेकाहीँ त लडाईँभन्दा पनि लडाईँको मैदान बढी महत्त्वपूर्ण हुन जान्छ। त्यसैले सर्लाहीबाट चुनाव लड्नु भनेको के हो भने उनी भन्दैछन्, पहाड र मधेसबीच कुनै दूरी छैन। यो कदमले उनी मधेसका मुद्दाहरूमा साँच्ची नै गम्भीर छन् भन्ने सन्देश दिन्छ र पक्कै पनि त्यहाँका जनताको मन जित्ने एउटा ठूलो अवसर सिर्जना गर्छ। अब जाउँ तेस्रो कारणमा, जुन पार्टीभित्रको राजनीतिसँग जोडिएको छ। यो कदम उनको व्यक्तिगत जितको लागि मात्र होइन, बरु सिङ्गो पार्टीलाई नै जगाउने एउटा रणनीति पनि हो। यसलाई भनिन्छ सङ्गठनात्मक सुदृढीकरण रणनीति। सोच्नुहोस् न, जब टिमको कप्तान आफै फ्रन्टलाइनमा गएर लड्छ तब पुरै टिममा कस्तो जोस आउँछ होला। यो त्यस्तै हो। पछिल्ला केही वर्षमा मधेसमा कङ्ग्रेसको सङ्गठन अलि कमजोर भएको थियो। तर जब पार्टीको महामन्त्री आफै मैदानमा उत्रिन्छ नि, तब निराश कार्यकर्तामा पनि एउटा नयाँ जोस भरिन्छ। गुटबन्दी बिर्सिएर सबै एकजुट हुन्छन्। अनि अब चौथो र अन्तिम कारण, जसले यी सबै टुक्राहरूलाई जोडेर एउटा सिङ्गो तस्बिर बनाउँछ, यो सम्पूर्ण खेलको पछाडिको अल्टिमेट गोल देशको प्रधानमन्त्री बन्नु हो। कुरा एकदमै सिधा छ। लक्ष्य सांसद बन्नु मात्रै होइन, लक्ष्य हो प्रधानमन्त्री बन्नु। र त्यो कुर्सीमा पुग्नको लागि यो बाटो हिँड्नु लगभग अनिवार्य जस्तै थियो। किनभने प्रधानमन्त्री काठमाडौँको भोटले मात्रै बनिँदैन होइन र? देशको नेता बन्न त हिमाल, पहाड, तराई सबैको मन जित्नुपर्छ। सर्लाहीमा जित्नु भनेको उनलाई पार्टीको मात्र होइन, सिङ्गो देशको नेताको रूपमा स्थापित गर्नु हो। यो नम्बर हेर्नुहोस् त, 3। लगातार 3 पटक जितेको क्षेत्र, आफ्नो किल्ला मानिएको ठाउँ। उनले यो सबै कुरा दाउमा लगाएका छन्, एउटा अनिश्चित लडाईँको लागि। तर यति धेरै मास्टर प्लान हुँदाहुँदै पनि यो खेल जोखिमले भरिएको छ। अब हेर्नु यो छ कि यो उनको साहस हो वा उनको राजनीतिक जीवनको सबैभन्दा ठूलो गल्ती। चुनौतीहरू साना छैनन् है। त्यहाँ अमरेश कुमार सिंह जस्ता शक्तिशाली प्रतिस्पर्धी छन्, नयाँ पार्टीहरू पनि आइरहेका छन् र सबैभन्दा ठूलो डर के छ भने कतै उनको राष्ट्रिय एजेन्डा त्यहाँको स्थानीय मुद्दामा हराउने त होइन।
र अन्तमा सबैभन्दा ठूलो प्रश्न, के सर्लाहीका मतदाताले काठमाडौँबाट आएका एक नेताको राष्ट्रिय कथालाई विश्वास गर्लान्?
वा यो एउटा यस्तो उच्च जोखिमको जुवा हो जसले उनको मात्र होइन, उनको पार्टीको भविष्य पनि तय गर्नेछ? यो एउटा साहसी कदम हो वा राजनीतिक आत्महत्या? यसको जवाफ त अब चुनावको मैदानले नै दिनेछ। सोच्न बाध्य बनाउने प्रश्न, होइन त?